जस्तो कि यस्तो खालको सेकोल भन्छ नि हामीले, यो देख्दा त सुखै देख्छ, तर के हो भित्र मनमा चाहिँ चिन्ताले भरिरहेको, त्यही कारण त्यो बसिरहने पाइरहने होइन। त्यो चाहिँ के शक्ति यस्तो देखाइरहेको है, अब एकदम राम्रो ठाउँमा मिठो मिठो खाइरहेको देखिन्छ नि, त्यो बिउजिँदाखेरि त्यो मजा छ भने त्यस्तै हो। ल अब आज चाहिँ के को विषयमा भने आज चाहिँ यसो रहेछ, धोन्दु निरोवा खेल्छ लाग्ले। धोन्दु निरोवा भनेको चाहिँ के हो भने चाहिँ आफूले लिनुपर्ने, बुझ्यो है? के भन्यो? गर्नुपर्ने, बुझ्यो? के भन्यो? गर्नुपर्ने, लिनुपर्ने भन्न खोजेको हो, बुझ्यो है? बुझ्यो बुझेन? के लिनुपर्ने भनेको धोन्दु निरोवा भनेको चाहिँ के हो? लिनुपर्ने। के भनेको धोन्दु निरोवा भनेको चाहिँ के लिनुपर्ने भनेको? लिनुपर्ने चाहिँ कसो काम हो भने हामी साङ्गे बुद्ध भगवानको के हो शिक्षाहरूको चाहिँ लिनुपर्ने काम भनेको। अब के लिनुपर्ने पनि काम भनेर भन्नु पऱ्यो नि त है, बुझ्यो है? यहाँ फर्स्टमा चौमा के छ? सिसुम देवा चाचे सिल्बासिन युसम सिकी जिगबे छेचिहिन्स नाम्या मेग्यु थर्बे घोबाङ छोक धोन्दु निरवा क्यासे लाग्ले भन्नुभएको छ, बुझ्यो है? सिसुम भनेको के हो? देवलोक, मान्छेलोक र मै लु भन्छ, नागलोकलाई तिनलाई के भन्छ? सिपासुम भन्छ, बुझ्यो है? त्यसलाई पनि भन्छ। र एउटा भने के भन्छ? सुखम, देखम, सुखम, सुमेखम, तिनलाई पनि सिसुम भन्छ, बुझ्यो है? देखम भनेको चाहिँ हामीहरू के हो? लोभी भएको ठाउँ देखम। सुखम भनेको चाहिँ के हो? भगवान्को ठाउँ हुन्छ। सुमेखम भनेको चाहिँ के हो? अनि भगवानै भएको ठाउँ, तर त्यसमा के जू नभएको ठाउँलाई चाहिँ सिसुम पनि भनिन्छ, बुझ्यो? जे होस् अहिले के बुझ्नुपर्छ? खोरभित्र भन्ने बुझ्यो हुन्छ, बुझ्यो? अहिले चाहिँ के हो? छलोकभित्र भन्ने बुझ्यो हुन्छ, बुझ्यो है? सिसुम भनेको चाहिँ देवलोक, मान्छेलोक र नागलोकमा चाहिँ के हो? सुख अलि पनि छैन भनेको, बुझ्यो? यहाँ उदाहरण के दिएको छ? चाचे सिल्बासिन भनेको छ। चाचे सिल्बासिन भनेको बिहानको शीत हुन्छ नि होइन? शीत चाहिँ के हो? घाम लाग्ने बित्तिकै के हुन्छ? त्यो हराउँछ नि है, सुक्दैन, त्यस्तै हो भनेको। यहाँ भन्न खोजेको उदाहरण त्यहाँ यस्तो दिएको छ, चाचे सिल्बासिन त्यस्तो हो, त्यसको केही ठेगानै छैन, अलिकति देखेको छ त त्यो के हो? त्यसमा सुख केही पनि छैन भन्न खोजेको, त्यस्तो खालको सुख हो, सुख हो के भन्छ यो संसारको सुख चाहिँ त्यस्तो खालको सुख हो भनेको। अहिले हामीले देवलोकमा त्यो शक्ति यस्तो देखाइरहेको है, अब एकदम राम्रो ठाउँमा मिठो मिठो खाइरहेको देखिन्छ नि, त्यो सबै के हो? क्षण भन्छ। क्षण भनेको एकछिनको लागि, जस्तो कि यस्तो खालको सेकोल भन्छ नि हामीले, यो अहिले यो चुट्की भए जस्तै एकछिनको लागि मात्रै त्यस्तो देवा चाहिँ, बुझ्यौ? त्यस्तो देव, त्यस्तो खालको देवा हो भन्न खोजेको, बुझ्यो? चाचे सिल्बासिन भनेको युजम सिकी जिग्बे छ, युजम भनेको चाहिँ एकछिन मात्रै, बुझ्यो? के भन्यो?
एकछिन मात्रै।
एकछिन मात्रै, एकछिनको। अब जस्तो कि उदाहरण तिमीलाई राख्दाखेरि एकछिन भन्दाखेरि कस्तो बुझ्नुपर्छ भने सपनामा कति राम्रो सपना देख्छ कहिले है, हो कि होइन? खाइरहेको पिइरहेको मजाको, तर त्यो बिउजिँदाखेरि त्यो मजा छ भने त्यस्तै हो हाम्रो यो यसो भनेको यो तिन लोक पनि अहिले हाम्रो जुन यो संसारको सुख चाहिँ त्यही हो। हामी अहिले निन्द्राभित्र भएको जस्तै, नसुतेको मान्छे सुतेको भित्र निन्द्रामा रमाइरहेको जस्तो हो अरे के, तर वास्तवमा त्यस्तो खुसी छ भने छैन भन्नु, बुझ्यो है? एकै तेलमा सक्ने खालको अहिलेको यो संसारको सुख चाहिँ एकै तेलमा सक्ने खालको सुख हो, त्यो बसिरहने पाइरहने होइन, त्यो चाहिँ के हो? क्षणको सुख हो भन्न खोजेको, बुझ्यो है? नम्या मिग्यो थर्बे गोबाउँछु, त्यसैले कहिले परिवर्तन नहुने खालको, बुझ्यो? त्यस्तो खालको सुख चाहिँ कहाँ छ भने बुद्ध प्राप्त भएपछि मात्रै त्यसो खालको के पाउँछ भने सुख पाउँछ भनेर, बुझ्यो है? बुद्ध प्राप्त नहुनेसम्म त्यो सुख चाहिँ के हो? क्षणको सुख हो, त्यो परिवर्तन हुन्छ। आज अलिकति खुसी भयो भने त्यो खुसीले गर्दा के हुन्छ? दुःख पाउँछ। जस्तो कि अहिले हामी धन सम्पत्तिको लागि एकदम हामीले धन सम्पत्तिको लागि धन सम्पत्तिमा यति भयो भने पैसा यति भयो भने घर भयो भने कति खुसी हुन्छ है, देख्दा त खुसी हो नि, तर त्यसको पछाडिको सोच्यो भने घर भयो भने मान्छेले लुट्ला कि होइन, गाडी भयो भने केही एक्सिडेन्ट होला कि, पैसा भयो भने मान्छेले लुट्न आउँछ कि, घरमा चोर आउला कि, चिन्ता छ कि छैन? त्यो सबै के हो? चिन्ता भएको कारणले चाहिँ त्यो के भन्छ सुख छैन भनेको, बुझ्यो है? चिन्तै चिन्ता छ भनेको। देख्दा त सुखै देख्छ, तर के हो भित्र मनमा चाहिँ चिन्ताले भरिरहेको, त्यही कारणले चाहिँ के हो? सिसुम देवा साँच्चै शिल्पसी युजम सिकी जिबे छिटिन भनेको, बुझ्यो है? त्यही कारणले चाहिँ नाम्या मिग्युर कहिले पनि परिवर्तन नहुने खालको सुख चाहिँ के हो भने बुद्धत्व प्राप्त हुनु चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो सुखको ठाउँ हो। त्यो ठाउँ चाहिँ कहिले पनि हामी के भन्छ परिवर्तन हुँदैन। मोक्ष के मोक्ष भन्छ नि होइन, मोक्ष प्राप्त हुनुपर्छ। त्यसैले त्यस्तो बुद्धत्व प्राप्त हुने खालको ठाउँमा चाहिँ के गर्नुपर्छ हामीले? राम्रो कुरा लिने काम चाहिँ कसको भन्यो?
हाम्रो
राम्रो कुरा लिने चाहिँ हाम्रो काम हो। को हाम्रो काम?
सङ्घ बुद्धको चेलाहरू।
बुद्धको शिक्षाहरूको काम हो। राम्रो कुरा चाहिँ लिनु चाहिँ, त्यो राम्रो कुरा चाहिँ के रहेछ भने बुद्धत्व प्राप्त हुनु चाहिँ त्यो राम्रो कुरा हो। बुझ्यो बुझेन?